हेलो एन्ड नमस्ते एभ्रिवान, टियर्स टकको नयाँ एपिसोडमा हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र आज हामी प्रशंसाजीसँग कम्युनिकेसन ग्याप र कम्युनिकेसनको टेक्निक्सहरू अथवा चाहिँ किजहरू जसले गर्दाखेरि चाहिँ आफ्नो मनका कुरा अरूलाई पोख्न सकिन्छ, आफ्नो मनको कुरा अरूले बुझ्न सक्छन्, त्यसलाई अलिकति इफेक्टिभ कसरी बनाउने त, कम्युनिकेसन यस्तो होस्, कम्युनिकेसन ग्याप नरहोस्। जसरी सम्बन्धमा हामी नजिक आइसकेपछि जसरी अलिकति पनि स्पेस नरहोस् बिचमा, एयर टाइट होस् भन्ने सोच्छौँ र त्यसै गरी कम्युनिकेसन पनि त्यही अनुसार फिट कसरी बनाउने र कसरी चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ हामीले हाम्रो मनको कुरालाई चाहिँ इफेक्टिभली प्रेजेन्ट गर्न सक्छौँ। अब कम्युनिकेसन भनेको त अब एउटा आफ्नो सबैभन्दा क्लोजेस्ट र स्ट्रङ्गेस्ट एउटा एक्सप्रेसन गर्ने एउटा वेपन हो जस्तो लाग्छ मलाई। र आज हामी प्रशंसाजीसँग यही बारेमा डिस्कसन गर्न जाँदैछौँ। प्रशंसाजी, हजुरलाई welcome छ सुरुमा।
हजुर, धेरै धेरै धन्यवाद अशोकजी।
जस्तै यो कम्युनिकेसनको कुरा गर्दै जाँदाखेरि जस्तै कुनै पनि रिलेसन होस् अथवा चाहिँ कुनै पनि एउटा सम्बन्ध होस् होइन, इभन वर्क स्पेसमा होस् अथवा चाहिँ हाम्रो डेली लाइफमा होस्, कम्युनिकेसनले चाहिँ कति अफेक्ट गर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ होइन।
उहुँ, उहुँ,
अब बिहान हामीलाई मासु खान मन लागेको छ, साँझ बाबाले आउँदाखेरि मासु लिएर आइदिएको भए हुन्थ्यो भनेर मनमा सोच्नु र बाबालाई गएर आफूले भन्नु, लाइक क्लु दिनु होइन।
उहुँ, उहुँ,
अब त्यसरी पनि त्यसलाई पनि एउटा कम्युनिकेसन नै भन्न मिल्यो होइन। आफ्नो एउटा मनमा लागेको एउटा डिजायर अथवा चाहिँ एउटा मनमा लागेको एउटा रहर पुरा कसैले गरिदियोस् भन्ने चाहन्छ भन्दा एक्सप्रेस पनि गर्नु पऱ्यो भन्ने कुरा आयो होइन।
हजुर।
यसलाई चाहिँ लाइक सजिलो माध्यमबाट कसरी चाहिँ हामी एक्सप्रेस हुन सक्छौँ सजिलोसँग?
कम्युनिकेसन, अब स्टार्टिङ हामी कम्युनिकेसनलाई के सुरुमा त्यहीँबाट स्टार्ट गरौँ होइन। कम्युनिकेसन भनेको जहिले पनि यो भनेको वान मिडियम टु अनदर मिडियममा हुने पर्ने कुरा हो क्या। आफै अब सेल्फ आफैले बोलिरहेको छ त, मोनोलग बोलिरहेको छ त, कसैले सुनिदियो भनेदेखि त र त्यसमा कुनै इन्टरेक्सन भइदियो भने त्यो डाइलग भन्छ होइन। र यो मोनोलग जुन हामीहरूले राखिरहेको हुन्छ आफ्नो मनमा होइन, आफैसँग भइरहेको यो मोनोलगलाई चाहिँ जब हामी एक्सप्रेस गर्छौँ होइन थ्रु मिडियम, त्यसपछि चाहिँ त्यो कम्युनिकेसन बन्न जान्छ। र कम्युनिकेसनको मेन त्यो यसको यो मेन त्यो जुन भन्छ नि यसलाई कोर एसेन्स भनेको नै आफूलाई एक्सप्रेस गर्नको लागि हो क्या।
इसेन्स किन गरिन्छ त कम्युनिकेसन?
जस्तै could be अब भोक लागिरहेको छ भनेदेखि मलाई भोक लाग्यो भनेर आफूले भन्यो भने अरूले पनि सुन्छन् बुझ्छन् होइन। सो त्यस्तो हुन्छ। अब केही भइरहेको छ भने पनि हामीहरूले एक्सप्रेस गरेपछि मात्रै अरूले बुझ्ने हुन्छ क्या। अब
जस्तै यो एक्सप्रेस गरेपछि बुझिन्छ, एक्सप्रेस गरेपछि न थाहा हुन्छ भन्नुभयो हजुरले होइन।
हजुर हजुर
जस्तै एउटा रिलेसनमा कतिपय परिस्थितिमा देखिन्छ क्या, हाम्रो सोसियल मिडियामा पनि देख्छौँ नि होइन,
हजुर हजुर
फ्लावर्स लिएर आइदियोस्, मलाई गिफ्ट दियोस् होइन, त्यो चाहिँ मनमा हुन्छ कि केटीहरूको।
हजुर
अनि जुनलाई एक्सप्रेस गर्न चाहन्नन् उनीहरू, त्यो भनेर ल्याइदिएको के मतलब भन्ने एउटा कुरा आउँछ नि जुन हो, त्यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ हजुरले?
हजुर। अब यस्तो हुन्छ, हाम्रो यो जुन सोसाइटी अहिलेको जुन जुन तरिकाले हाम्रो यो सोसाइटी ग्रो भइरहेको छ नि होइन, त्यसमा चाहिँ एक्सपेक्टेसन्सहरू राख्ने एउटा त्यो हुन्छ नि, ओके I don't expect भनेर भनिन्छ, बट एक्सपेक्टेसन भन्ने कुरा त अभियसली सबैमा बसेकै हुन्छ। अनि कसैले देखेर सिकोस्, यो हेरोस्, हिन्ट्सहरू दिएको हुन्छन् होइन। अब हिन्ट्सहरू थ्रु पनि उसले इन्डाइरेक्टली बुझ्छ कि भन्ने खालको हुन्छ। इन्डाइरेक्ट कम्युनिकेसन यस्तो केसमा धेरै हुन्छ र त्यो
तर कम्युनिकेट नगरेरै, आफ्नो फिलिङ्स एक्सप्रेस नगरेरै कसैले मेरो इच्छा पुरा गरिदियोस् भन्नु र पुरा भएन भने रिसाउनु, कम्प्लेन गर्नु अथवा चाहिँ एक किसिमले भन्दाखेरि नखरा देखाउनु चाहिँ कतिको उचित हुन्छ?
हजुर हजुर। अब यसमा म उचितको पनि पक्षमा छुइनँ, अनुचितको पनि पक्षमा छुइनँ।
नै leave your woman side aside, त्यो एउटा महिला पक्षलाई साइडमा लगाएर चाहिँ हजुरले एउटा नर्मल ह्युमन बिङको कम्युनिकेसनमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो आस्पेक्टमा चाहिँ मैले अब नर्मल एउटा ह्युमन बिइङकै आस्पेक्टमा भन्नु पर्दाखेरि चाहिँ मान्छेको नेचर हुन्छ क्या, कोही स्पोकन नेचरको हुन्छ, कोही आउटस्पोकन नेचरको हुन्छ भनेदेखि होइन, कोही भित्रभित्रै आफै त्यो हुन्छ नि विचार गर्ने खालको नेचरको हुन्छ। त्यो भन्छ नि इन्ट्रोभर्ट, एक्सट्रोभर्ट, एम्बिभर्ट, के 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 खालको छ नि, हो त्यस्तोमा विचार गर्नु पर्दाखेरि इन्ट्रोभर्टले एक्सप्रेस गर्छन् होला, तर there are many people जसले चाहिँ आफ्नो कुरा चाहिँ राम्रोसँग एक्सप्रेस गर्नै सक्दैनन् क्या, त्यो एउटा करेज नै आइरहेको हुँदैन। र त्यो बेलामा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि इन्डाइरेक्टली हिन्ट्सहरू दिएका हुन्छन् र त्यो हिन्ट्स चाहिँ हामीले पक्र्नु पर्ने हुन्छ भन्ने खालको expectation राख्छन्।
Why making life so complicated? किन यति कम्प्लिकेटेड गर्नु क्या, लाइक हरेक कुरालाई एक्ज्याक्ट नै भन्नाले जस्तै सजिलो छ नि त होइन, भन्यो फुलफिल भयो, मुभ अन।
एक्ज्याक्टली। मेरो केसमा म हजुर हजुर, त्यही त प्रब्लम यहीँ आइरहेको छ।
तर why नभन्नु पनि छ, अनि उसले पत्ता लगाउनु पनि छ, पत्ता लगाएर भने उसलाई गाली गर्नु पनि छ, गाली गरेर रिसाउनु पनि छ आफै होइन।
हजुर,
अनि जस्ट because आफूले भनिएन, अनि भगवान्ले चाहिँ हामीलाई मुख दिनुभयो बोलोस् भनेर होइन, आफ्नो कुराहरू एक्सप्रेस गर्न सकोस् भनेर।
एक्ज्याक्टली।
तर we are not using it properly, rather than हामी यसलाई चाहिँ बरु कुरा काट्न युज गरिरहेको हुन्छ अथवा गसिप्सहरू।
त्यही त, एक्ज्याक्टली। यस्तो
हाम्रो मुख त करेन्ट खानलाई त बनाइदिएको होइन नि त, के हो पिरो चाउचाउ खाओस् चटपटी खाओस् भनेर त अलिक कमै होला, हो न त हो, खाना खानको लागि पनि हो, ठिक छ, तर कम्युनिकेसन पनि एउटा वे त हो नि त।
हजुर हजुर हजुर। अब म हजुरलाई मेरै इक्जाम्पल दिन्छु। म त आउटस्पोकन नेचरको छु, केही भयो भने म ड्याङडुङ बोल्छु होइन। अब मेरो ग्रुपमा साथीहरू छन्, उनीहरूको मैले हिन्ट पक्र्नु पर्ने हुन्छ। अब हिन्ट पक्रेन भनेदेखि मसँग रिसाइदिन्छन्, फकाउन पनि आउँदैन फेरि।
लाइक यो केटीहरू चाहिँ यो स्मल गेम्स नै भनौँ यसलाई होइन, लाइक मैले मेरो मनमा के सोचेको छु ल भन् वाला त यो त गेम नै हो नि त एक प्रकारको होइन।
हजुर हजुर
अनि यसलाई चाहिँ बरु डिस्क्राइब गर्ने रे, लाइक यो त गेम छ नि त एउटा होइन, वर्ड एउटा हुन्छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने समथिङ समथिङ, लाइक त्यो एज अ गेमको फर्ममा अथवा चाहिँ लाइफलाई कम्प्लिकेट बनाउनलाई चाहिँ हामीले यो टेक्निक किन युज गरिरहेको छौँ?
हजुर। हजुर हजुर। यस्तो मेरो विचारमा है यो चाहिँ होइन, okay this might sound childish as well, तर मेरो विचारमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले साइकोलोजी जुन हुन्छ नि एकदम व्यापक फैलिरहेको कुरा छ क्या।
साइकोलोजी
हजुर। अनि कस्तो हुन्छ भन्दाखेरि साइकोलोजी यो भनेको बेसिक स्टडी नै भइसक्यो क्या। जसले जसको साइकोलोजी बुझ्नुपर्ने, एउटा पसलमा गयो कस्टमर, त्यो के भन्छ सपकिपरले कस्टमरको साइकोलोजी बुझ्नुपर्ने, कस्टमरले सपकिपरको साइकोलोजी बुझेर त्यही अनुसारको बार्गेन गर्नुपर्ने होइन। त्यस्तो खालको त्यो एउटा बनिसकेको छ क्या हाम्रो यो सोसाइटीमा। हाम्रो यो सोसाइटी मात्रै होइन क्या, ग्लोबली नै गइरहेको छ क्या यो कुरा चाहिँ। साइकोलोजी भन्ने कुरा चाहिँ सबले सबको बुझिदिनु पर्छ भन्ने खालको एउटा बेसिक निडमै गइरहेको छ। या विचार गर्नुभएको होला, जतै पनि जाउँ यसले यसरी बुझिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो खालको त्यो एउटा।
नै हुन्थ्यो भन्नु एउटा मिनिमम एउटा एक्सपेक्टेसन राख्नु is fine होइन, तर त्यो थाहा नभएकै भरमा कसैलाई इभ्यालुएट गर्नु अथवा चाहिँ हुन्छ नि एउटा कन्क्लुजनमा पुग्नु होइन कुनै पनि कुरामा, अथवा त्यही त्यो कुराले चाहिँ जस्तै आफूले एक्सप्रेस गरिरहेको छैन, आफ्नो फल्ट छ नि त त्यसमा त क्लियरली होइन, अनि उसले बुझ्दैन भनेर उसलाई ब्लेम गर्नु यो कतिको फेयर छ यसमा?
हजुर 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 हजुर। यो चाहिँ फेयर चाहिँ होइन खास मेरो विचारमा, यो कुनै हालतमा पनि फेयर चाहिँ होइन। अब किन भन्दाखेरि जबसम्म त्यो अगाडिको मान्छेले बुझ्दैन, नबुझिकन उसलाई त्यसरी ब्लेम गर्नु यो त पाप लाग्छ त्यसरीमा, यस्तोमा त साँच्चीकै। अब बिचरा त मान्छेलाई केही थाहा पनि छैन रे होइन, अनि त्यो अगाडिको मान्छेले ब्लेम गरिरहेको छ, त्यो मान्छे त एकछिन त अक्कमक्क पर्दैन के भइरहेको छ यहाँ, सुरुमा त उसलाई सिचुएसन ग्रास्पै गर्न गाह्रो हुन्छ नि। तर यसमा मेरो विचारमा चाहिँ होइन, अब ओके उहाँहरूले आफ्नो मेरो यस्तो फिलिङ्सहरू बुझिदिए हुन्थ्यो, पकडिदिए हुन्थ्यो खालको सोचिसिन्छ होला होइन, अगाडिको मान्छेको पनि त होला नि त सिचुएसन केही, त्यो पनि त बुझिदिनु पर्ने हुन्छ। अब यस्तो हो क्या, यो एउटा कन्सेप्ट के छ भन्दाखेरि हामी सबैजनाको वर्ल्ड रिभल्भ्स अराउन्ड अस खालको एउटा त्यो गइहाल्छ क्या, त्योवाला थट आइहाल्छ क्या दिमागमा। त्यसले गर्दाखेरि चाहिँ हामीलाई ओके, हामी we are center of the universe, अनि त्यसपछि सबैले हामीलाई बुझिहाल्छन्, हामीले बोलिराख्नै पर्दैन। अझ कतिपय मान्छे त बोल्न पनि अल्छी गर्छन्।
ओके, let's move on योबाट। अब जस्तै फिगर अफ स्पिच अथवा स्ल्याङ्स पनि भनिन्छ कतिपय कुराहरूमा होइन, यसले पनि हामीले भन्न खोजेको कुराहरूलाई डिफाइन गरिदिन्छ र भाइब मिल्ने मान्छेहरूसँग अझ भाइबलाई अझ एउटा हुन्छ नि भाइब फुल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई अझ हेल्प हुन्छ भनिन्छ होइन, यसले हेल्प पनि गर्छ हो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
तर जस्तै यो स्ल्याङ्सहरू युज गर्छौँ हामीले, फिगर अफ स्पिचहरू युज गर्छौँ होइन, यो चाहिँ लाइक पब्लिक प्लेस र प्राइभेट प्लेस अथवा चाहिँ अरूले थाहा नहुने गरी युज गर्नुमा चाहिँ लाइक कतिको डिफ्रेन्स छ? Like is it okay to use slangs अथवा चाहिँ हुन्छ नि कतिपय कुराहरू, कतिपय स्ल्याङ्सहरू त अलिकति हार्स पनि सुनिन्छ नि त सोसाइटीको लागि अथवा चाहिँ सराउन्डिङको लागि, लाइक कतिको युजफुल छ यो फ्रेन्डसिपमा होस् अथवा कुनै पनि रिलेसनसिपमा?
हजुर हजुर हजुर। स्ल्याङ्सहरूको बारेमै भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ अब यस्तो हो, स्ल्याङ्सहरू भनेको एउटा वर्ड नै हो, त्यसले एउटा सर्टेन मिनिङ नै डिस्क्राइब गरिरहेको हुन्छ, तर त्यसको तरिका डिफ्रेन्ट हुन्छ। जुन हजुर फिगर अफ स्पिच भन्नुभयो होइन, त्यही फिगर अफ स्पिचमै पर्ने एउटा क्याटेगोरीमा एउटा पर्छ स्ल्याङ्सहरू।
जस्तै एउटा स्ल्याङ सुन्नुभएको छ, ए त्यस्ता नाथे भनेको
कुन? हजुर हजुर। अब यो जुन यो त्यस्ता नाथे भनेर भनियो नि होइन, नाथेको मिनिङ के हो भन्नु त?
के हो? I don't know, मलाई त्यो अलिक पूर्वतिर धेरै युज हुँदो रहेछ।
हजुर हजुर।
के हो नाथे?
नाथे भनेको चाहिँ नाकमा जुन कपाल हुन्छ नि, नाकमा भएको कपाललाई नाथे भन्छ क्या।
ए ए ए हो, ओके।
हजुर।
यसको मिनिङ चाहिँ थाहा थियो तर एक्ज्याक्ट त्यो एक्ज्याक्ट थिङ चाहिँ थाहा थिएन त्यो।
ओके। अनि त्यस्ता नाथे भनेको चाहिँ अब त्यो नाकको कपालको जति पनि छैन भन्न खोजेको हो क्या।
ए ए भने is not worth of taking anything like त्यो।
हो, एक्ज्याक्टली।
ए
अब यो त्यस्ता नाथे मिनिङ बुझेपछि ए यस्तो रहेछ।
त्यस्ता जाबो सुन्नु भएको छ? यो एउटै हो नि।
हजुर हजुर हजुर।
What is mean by जाबो? यो
जाबो चाहिँ मलाई थाहा छैन।
आर्मपिट हो।
होइन, आर्मपिट हो र? ओके, होला होला। त्यो चाहिँ यहाँ बागमती रिजनमा धेरै युज हुन्छ, पूर्वमा भन्दा पनि।
जस अलिक पश्चिमतिर नि युज हुन्छ।
हजुर हजुर। यो चाहिँ पूर्वमा त्यसको अर्कै वर्ड छ, मैले बिर्सेँ।
जस के को
यो आर्मपिटको वाला चाहिँ।
हो त्यो काखीको रौँ हुन्छ नि, हो त्यो हो क्या त्यसको मिनिङ चाहिँ। त्यस्ता जाबो मिन्स ओके, बुझ्नु।
हजुर हजुर। ओके, बुझिसकेँ। हो
तर यसलाई हामीले जस्तै यो मैले एक्ज्याक्ट यो नाथे वर्ड चाहिँ युज गर्न खोजेको चाहिँ लाइक यसलाई चाहिँ निकाल्न खोजेको चाहिँ किन भन्दाखेरि चाहिँ यो जस्तै सोसल मिडियामा अनि अझ एउटा सम्माननीय पोस्ट बोकिराखेको मान्छेले यस्तो शब्दहरू युज गर्दाखेरि चाहिँ लाइक कस्तो सुनिन्छ अथवा कस्तो कसरी चाहिँ लिन्छ हाम्रो सोसाइटीले।
ओके, यसलाई हामीहरूले यसलाई बिस्तारै निकाल निकाल एस्काभेट गर्दै जाउँ होइन। यो जब यस्तो वर्डहरू सुनिन्छ सुरुमा त कस्तो इन्ट्रेस्टिङ, इन्ट्रिग गर्छ क्या, यसले के भन्न खोजेको रहेछ भनेर। बुझ्ने मान्छेले त ए यो भनेको भनेर एउटा इन्फ्लुएन्सियल फिगरले चाहिँ होइन यसरी स्ल्याङ्सहरू युज गर्दाखेरि ठुलो मासमा त्यसमा चाहिँ कस्तो हुन्छ, उहाँहरूको त्यो स्ल्याङ्सहरूले चाहिँ छिट्टै इन्फ्लुएन्स गर्छ क्या मासको मान्छेहरूलाई होइन। सो त्यसले गर्दाखेरि they tend to pick up त्यो लाइन्सहरू, त्यो स्ल्याङ्सहरू पिकअप लिइहाल्ने।
तर जस्तै एउटा ओहदामा भएको मान्छे अथवा चाहिँ जस धेरै मान्छेले उसलाई वाच गरिराखेको छ, ऊ एउटा सोसाइटीको एउटा आइडियल पर्सन हो र मान्छेको नजरमा बसिराखेको मान्छे, ऊबाट पनि मान्छेहरूले धेरै कुराहरू सिकिराखेको हुन सक्ने सम्भावित व्यक्तिबाट त्यस्तो अभिव्यक्तिमा त्यो शब्द जोडिँदै गर्दाखेरि त्यो स्ल्याङ्स अब स्ल्याङ रहँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर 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 हजुर।
अनि त्यसले अब लाइक हुन्छ नि सोसाइटीमा एउटा जस्तै त्यो ओहदाको मतलब हुँदैन जस्तो लाग्छ कि जसलाई उहाँले अङ्कित गर्नुहुन्छ होइन, जसले उहाँलाई चाहिँ इङ्गित गर्नु खोज्नु त्यो जसलाई पोइन्ट गरिराख्नु भएको छ अथवा चाहिँ जुन ओहदामा उहाँ हुनुहुन्छ न उहाँले आफ्नो ओहदाको मर्यादा राख्नुभयो न चाहिँ त्यो मान्छे जसलाई उहाँले पोइन्ट गर्दै हुनुहुन्छ त्यो मान्छेको मर्यादा राख्नुभयो भन्ने बुझिन्छ जस्तो लाग्छ कि मलाई।
हजुर
अलिक क्याजुअल्ली लिएकोवाला शब्द हो नि त, क्याजुअल वेमा युज हुने शब्द, इन्फर्मल ल्याङ्ग्वेज भनौँ एक हिसाबले।
हजुर हजुर हजुर।
हुन त सोसियल मिडियामा पुरै 100% फर्मल हुनुपर्छ जरुरी छैन, तर ओहदामा भएको मान्छेले त अलिकति संयमता अप्नाउनु पर्छ होला। कुनै पनि जस्तै सोसियल मिडियामा त हाम्रो न्युज मिडियाहरू पनि छन् नि त, होइन?
हजुर। हजुर।
धेरै मिडियाहरू छन्। अब त्यो कुनै पनि न्युज मिडियाले अथवा न्युज एजेन्सीले त्यसरी नाते शब्द त त्यसरी युज गर्न मिलेन नि त। ल, सेम गोज टु देम, होइन र?
हजुर हजुर। हजुर हजुर।
जस्तै अब साथी साथी यो त बोल्दाखेरि युज गर्न सकियो, त्यो मतलब भएन, होइन?
हजुर।
तर कोही ऱ्यान्डम मान्छेको अगाडि त युज गर्न मिल्दैन, त्यति त हामीसँग नि सेन्स त हुनु पऱ्यो नि त।
हजुर हजुर।
Isn't that called civic sense?
त्यो त हजुर ठिक भन्नुभएको हो। हुन्छ, कुनै पनि अब पद र ओहदामा बसेको मान्छेले या कुनै पनि ठुलो media partner, news agency, media एजेन्सीहरू जे हुन्छ नि, उहाँहरूले चाहिँ अब क्याजुअली स्ल्याङ्सहरू युज गर्दाखेरि चाहिँ त्यसले ठुलो मासमा दुई खालको रियाक्सन निकाल्छ। एउटा भनेको चाहिँ इन्ट्रिग गर्छ होइन मासलाई, र अर्को भनेको चाहिँ यो शिष्टाचार हो त खालको एउटा प्रश्न पनि उठाएको हुन्छ क्या। यो दुई खालको अब मास दुई खालको रेस्पोन्समा चाहिँ उहाँहरूले कसरी यसलाई ट्याकल गर्नुहुन्छ, यसलाई सही हो यसैलाई बढावा दिनुहुन्छ भनेदेखि त्यो पछि गएर प्र्याक्टिस पनि बन्न सक्छ, किनकि इन्फ्लुएन्सले चाहिँ जे पनि गर्न सक्छ क्या। पछि गएर ट्रेन्डै न्यू ट्रेन्ड आइसकेको हुन्छ नि त। सो सिभिलाइजेसनमै हामीले कुरा गर्ने हो, सिभिक सेन्सलाई पनि न्यू रिडिफाइन गर्न सकिन्छ क्या। अब त्यही हो, शिष्टाचारै हो भनेर त्यो मासले चाहिँ त्यतापट्टि यस्तो भएन भनेर भयो भनेदेखि उहाँहरूले सच्याउने एउटा मौका पनि पाउनुहुन्छ। तर जुन हजुर हामीहरूले डिस्कस गरेको थियौँ त्यसरी एउटा ठुलो मासमा यसरी बोल्नु ओर्नु चाहिँ खासै राम्रो चाहिँ सुनिँदैन। तर यो कस्तो हो भन्दाखेरि चाहिँ यो प्र्याक्टिसमा आइरहेको कुरा हो कि अब त्यो स्पिच दिँदाखेरि चाहिँ कहिलेकाहीँ स्लिप अफ टङ पनि भन्छ नि होइन, त्यो फुत्किहाल्छ क्या कतिपय कुराहरू चाहिँ। सो त्यस्तो हुन्छ।
तर त्यो फुत्किहाल्छ भनेर लाइक फुत्काउनु त भएन, होइन?
हजुर हजुर।
अब whoever is using this slang, उहाँहरू त अब फुत्किन नमिल्ने टाइममा हुनुहुन्छ अथवा नमिल्ने ठाउँमा हुनुहुन्छ, फुत्किन त मिलेन, होइन?
हजुर। हजुर हजुर।
अब फुत्केर यत्रो वर्ष हाम्रो अब पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर हरेक कुराहरू भयो, होइन? लाइक कति रिलेसनहरू टुट्छन् त्यस्तै त्यस्तै फुत्किनाले, कतिजनाको हात फुत्केर त्यहाँ डोमेस्टिक भोइलेन्सहरू हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
कतिजनाको नियत फुत्केर रेप केसहरू लाग्छन्, होइन?
हजुर हजुर।
जे होस्, धेरै कुराहरू फुत्किनाले लाइफमा आफ्नो इज्जत पनि फुत्किराखेको हुन्छ, एज वेल एज आफ्नो पाउनुपर्ने अपर्च्युनिटी जुन चाहिँ हामीले ग्र्याब गर्नेवाला थियो त्यो पनि फुत्किरहेको हुन्छ।
हजुर।
सो टाइमले त फुत्किनेलाई अथवा चाहिँ झुक्किनेलाई त कुनै पनि ठाउँ दिँदैन अथवा चाहिँ कुनै पनि क्षमा त दिँदैन नि त टाइमले।
हजुर। यो कुनै न कुनै बेला यसले स्ट्राइक ब्याक गर्छ नै गर्छ। तर यस्तो नि त, जस्तै जो मान्छेले फुत्काइहाल्यो होइन, जस्तै ओके जोक्स असाइड होइन, यो जस्तै अब कोही मान्छेले कुनै ठाउँमा गएर केही बोलिहाल्यो, केही काम गरिहाल्यो, उसलाई त त्यो त उसको कर्म भयो। Some time at some point त्यो it will return back क्या। राम्रोसँग if we give good होइन, इफ हामीले राम्रै राम्रै तरिकाले बोलिरहेको छौँ, राम्रै हाम्रो प्रेजेन्टेसन भइरहेको छ, राम्रै गइरहेको छ भनेदेखि राम्रै कुरा आउँछ क्या।
जस्तै एउटा कुरा हामीले बारम्बार सुनिराखिएको हुन्छ नि, मेरो बोली यस्तै हो तर मेरो मन सफा छ, अथवा चाहिँ यो मान्छेको बोली यस्तो भए पनि मन चाहिँ सफा छ है भन्नेवाला एउटा कुरा आउँछ नि।
हजुर।
यो चाहिँ लाइक कतिको सुइटेबल कुरा हो यो भन्नुलाई अथवा प्रोत्साहन गर्नुलाई?
मलाई चाहिँ चित्त बुझ्दैन यस्तो कुरा चाहिँ, हजुरलाई कस्तो लाग्छ?
मलाई पनि चित्त त बुझ्दैन। लाइक म यस्तो हो, ओके फाइन, मेरो फ्यामिलीसँग अथवा चाहिँ म मेरो क्लोज सर्कलसँग त्यो हुन पाएँ, होइन, जे पनि हुन पायो।
मेरो बोली हजुर। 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 हजुर।
म त मेरो मम्मीको त काखमै गएर सुत्न पनि पाएँ नि त, होइन?
हजुर, एक्ज्याक्टली।
म मेरो भाइको पनि काखमै गएर नि सुत्न पाएँ नि त, कहिलेकाहीँ रिस उठ्यो भने एक दुई थप्पड पनि लाउन पाएँ नि त, होइन? तर that doesn't mean कि म जसलाई पाएँ त्यसलाई गएर थप्पड लाउँदै हिँड्छु अथवा जो पाए त्यसैको गएर काखमा सुत्दै हिँड्छु।
मन कालो कसको छ त्यसो भए होइन? मन सफा छ भन्दैमा अनि जे पनि बोल्ने त्यस्तो त्यो त राम्रो कुरा त होइन नि त। हामीहरूले व्याकरणमा पनि आदर र पदसङ्गति भनेर पढ्छौँ क्या, अति उच्च आदर, उच्च आदर, सामान्य आदर, अनादर, त्यसरी हाम्रो त्यो चारवटा क्लासिफिकेसन पनि छ।
त्यो त गर्नु पर्दैन थियो होला नि त, यदि नचाहिने भएको भए अथवा नपर्ने भएको भए।
त्यही त, एक्ज्याक्टली।
त्यही ठाउँ, बेला, मौका र को मान्छेसँग भनेर त्यसरी छुट्याइएको हो नि त, होइन?
हजुर। हजुर।
हामीले रेस्पेक्टफुली बोल्यौँ भनेदेखि अर्को मान्छेले पनि रेस्पेक्टफुली बोल्छ भन्ने हामीहरूको त्यो हामीलाई सिकाएको छ होइन। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट होइन, त्यस्तो खालको हामी त्यसरी हुर्केको छौँ भनेदेखि मेरो मन सफा छ तर मेरो बोली चाहिँ यस्तै हो भनेर अगाडिको मान्छेलाई मैले मजाले त तर मम गर्दै बोलेँ भनेदेखि कस्तो इम्प्याक्ट पर्छ, त्यस्तो पनि त विचार गर्नुपर्ने हुन्छ नि त। पछि गएर त्यही मान्छेको पछि गएर he or she might become a parent होइन, ग्रान्ड पेरेन्ट बन्ने चान्सेस छ, फ्यामिली स्टार्ट हुन्छ उसको, पछि गएर उसको बच्चाहरूले पनि त्यस्तै खालको सिकिदियो भनेदेखि समाजलाई कस्तो खालको पर्छ भन्ने पनि यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।
पेरेन्ट बन्छ, पेरेन्ट बन्नुभन्दा अगाडि कसैको साथी बन्छ, साथी बन्नुभन्दा अगाडि कसैको छिमेकी बन्छ होइन।
हजुर हजुर हजुर
छिमेकमा पनि त एउटा सोसाइटी, एउटा फ्यामिली हुर्किराखेको छ, नयाँ पुस्ता बढिराखेको छ, त्यो नयाँ पुस्तालाई मैले के दिइराखेको छु त्यसमा पनि त विचार गर्नुपर्ने होला।
हजुर एक्ज्याक्टली
बिङ ह्युमन लाइक यति साह्रो सेल्फिस पनि हामी हुन मिल्दैन कि म जेसुकै गरौँ होला, उसमा हामी हुन मिल्दैन क्या कुनै पनि उसमा होइन।
हजुर। सोसाइटी छ नि त, सेल्फिसनेस आफ्नो म मात्रै भनेर सोच्यो भनेदेखि सोसाइटी किन चाहियो त त्यस्तो मान्छेलाई होइन र? यस सोसाइटीमा बस्ने हो भनेदेखि हामीले सोसाइटीकै तरिकाहरू कतिपय कुराहरूलाई लिनुपर्ने हुन्छ।
जस्तै सोसाइटीमा दिने मेसेज पनि त हाम्रो एक्सनहरू अथवा चाहिँ हामीले बोल्ने शब्दहरू, हामीले युज गर्ने स्ल्याङ्सहरू अथवा what ever होइन, जसरी हामीले आफ्नो भावनालाई अथवा चाहिँ हाम्रो व्यवहारलाई चाहिँ हामीले एक्सनाइज गर्छौँ अथवा चाहिँ सो गर्छौँ, त्यसरी नै त हाम्रो एउटा प्रेजेन्स देखिन्छ अथवा चाहिँ हामी को हो त भनेर देखिन्छ।
एक्ज्याक्टली। हजुर हजुर हजुर
इभन हामी कुनै ठाउँमा भर्खरै चिया खाएर त्यहाँबाट निस्क्यौँ भने पनि त त्यो सर्कलमा, जुन सर्कलमा मैले चिया पिइरहेको थिएँ त्यो सर्कललाई कस्तो इम्प्याक्ट परिरहेको छ त होइन।
हजुर
I am responsible त्यो कुराको लागि।
हो नि।
जस्तै यो साइन्टिफिकल्ली पनि प्रुभन रहेछ कि कुनै जस्तै कुनै दुश्मनको घरमा खाना नखानु रे क्या।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ जस्तै खाना कन्ज्युम गर्ने बेलामा अथवा जे होस् मेटाबोलिक प्रोसेसको लागि हामीले केही पनि कुरा इनपुट गर्दैछौँ भने त्यो टाइममा चाहिँ ब्रेन एकदम कि सक्यो भने न्युट्रल, नभए एकदम पोजिटिभ हुनु जरुरी छ अरे क्या।
हजुर
अनि हाम्रो ब्रेन चाहिँ यति क्यापेबल छ अरे कि लाइक यदि पोजिटिभ सोचेर अथवा चाहिँ एकदम राम्रो थटको साथमा हामीले एकदम लेस न्युट्रिसियस फुड अथवा चाहिँ जेरो न्युट्रिसियस फुड पनि खाइरहेको छौँ भने त्यसले हामीलाई एकदम हेल्प गर्छ अरे क्या होइन।
हजुर
तर एकदम नेगेटिभ थट राखेर अथवा स्ट्रेसमा अथवा चाहिँ what ever होइन, त्यो मिक्स्ड फिलिङमा चाहिँ हामीले यदि खाना खाइरहेको छौँ भने एकदम सुपर हेल्दी फुडले पनि हामीलाई अब के अरे के भन्छ अरे फुड पोइजनहरू गराउन सक्छ अथवा चाहिँ हामीलाई अब अरू स्किन डिजिजहरू दिन सक्छ, मेटाबोलिक प्रोसेसमा ह्याम्पर हुनसक्छ, डायरियाहरू हुनसक्छ, what ever जस धेरै कुराहरू हुन सक्दो रहेछ क्या।
हजुर हजुर
भनेपछि लाइक हाम्रो एक्सन होइन, अनि हामीले हाम्रो लाइक ब्रेनले कसरी स्टिमुलेट गरिराखेको हुन्छ, हरेक कुराहरूलाई कसरी लिइराखेको हुन्छ, त्यो सबै कुरामा असर पर्छ भने आफूले गर्ने कम्युनिकेसन अथवा आफूले गर्ने एक्सनहरू तिनीहरूमा पनि त हामीले ध्यान दिनुपर्छ होला नि त।
हजुर हजुर हजुर।
कसैलाई त ह्याम्पर गरिराखेको छ नि त।
यो यसै प्रसङ्गमा महाभारतमा पनि होइन, श्रीकृष्णलाई इन्भिटेसन आएको थियो दुर्योधनकोमा होइन, रातिको टाइममा खाना खान भनेर, बट उहाँले त्यो डिनाइ गरेर विदुरको घरमा राति रातारात खाना पकाएर त्यसरी खाएका थिए भन्ने पनि एउटा प्रसङ्ग छ। ओके, यो त एउटा भयो कि हजुरसँग अझ एउटा रिसर्च सेयर गर्नु छ जुन चाहिँ एउटा जापानिज रिसर्चरले पनि गरेका थिए। राइस हुन्छ नि, राइसलाई चाहिँ सेम राइस हो, त्यसलाई चाहिँ दुईवटा ग्लासमा राखेको छ क्या। राइस सिड थियो या कुनै पनि प्लान्ट सिड let's से होइन, राइस नै चाहिँ होइन, त्यसमा चाहिँ म कन्फ्युज भएँ कुन चाहिँ सिड थियो भनेर। दुईवटामा पटमा राखेका छन् होइन, एउटामा चाहिँ होइन मिठो मिठो राम्रो राम्रो कुरा बोलिरहेका छन्, राम्रो पोजिटिभ एफर्मेसन्सहरू दिइरहेका छन्, ग्रेटिट्युड दिइरहेका छन् भने अर्कोलाई चाहिँ गाली गरेको गरेछन्। पट त सेम हो होइन, तर त्यो जुनमा चाहिँ राम्रो बोलिरहेको छ त्यसको राम्रो फक्रिँदै पनि गइरहेको छ क्या त्यो सिडलिङ, भने अर्को जुनमा गाली गरिरहेको छ त्यो त कुहिएरै मरिसक्यो, त्यस्तो पनि हुन्छ। यो चाहिँ अब यसमा यो एक्सपेरिमेन्टले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि हामीले राम्रो राम्रो कुरा, पोजिटिभ कुरा, पोजिटिभ एफर्मेसन्स, ग्रेटिट्युडहरू दिइरहेको छौँ भनेदेखि हाम्रो इन्भाइरोमेन्टले पनि त्यही अनुसारको रेस्पोन्ड गर्न थाल्छ।
हो, एक्ज्याक्टली। जस्तै हामीले बोल्ने शब्द अथवा चाहिँ हामीले युज गर्ने वाक्यहरू, सेन्टेन्सहरू, त्यो एउटा सेन्टेन्स अथवा चाहिँ एउटा रिटन फर्म होइन क्या, त्यो बोलिएको छ नि त।
हजुर। हजुर हजुर हजुर।
बोल्नुमा भनेको दिमागले सोध्छ अनि हातले पनि केही न केही इसारा गरेकै हुन्छ र पुरै शरीर नै इन्भेस्टेड भएको हुन्छ क्या त्यो बोलीमा, होइन?
हजुर।
अहिले हामी बोल्दै गर्दाखेरि पनि लाइक हाम्रो सब शरीरले ल अब अझै बोल्न भनेर दिएको भएर हामी बोलिराखेको हो क्या। इभन हाम्रो हार्टले पनि त्यो बेलामा अलिकति पज लिन्छ जति बेला हामी ठ्याक्कै एक्सन गर्न स्टार्ट गरिराखेको हुन्छौँ, होइन?
हजुर हजुर।
जति बेला चाहिँ हामीले अब स्टप हुन्छौँ त्यसपछि अलि सास लिन्छ क्या, होइन?
हजुर।
हार्टले त होइन सास लिने, तर पनि लाइक भन्न खोजेको लाइक सिङ्क्रोनाइज छ क्या त्यो हरेक कुराहरूमा।
हजुर हजुर। हजुर।
हामीले बोल्ने बोलीमा भाइब्रेसन छ, होइन? यो भाइब्रेसन भनेको त यहीँ सकिने होइन नि त, यो त कहाँसम्म पुग्छ नि त, होइन?
हजुर। हो नि,
हाम्रो शरीर त यत्रो छ, शरीरभित्र त अभियसली त्यो त डिजल्भ हुन्छ मजाले।
भन्छ नि।
हजुरले त्यो जुन एक्सपेरिमेन्ट भन्नुभयो त्यो एकदम राम्रो कुरा हो, लाइक मैले पनि पहिले सुनेको कुरा हो, होइन? त्यो चाहिँ भएको हो र त्यो त्यसरी अफेक्ट गर्छ भन्ने जुन सुनेँ मैले, अनि त्यो एकदम पावरफुल लाग्यो कि मलाई त्यो कसरी भनेर। त्यो सबैजनाको फरक फरक एक्सप्लेनेसन हुन्छ नि त, धेरै एक्सप्लेनेसनहरू पनि सुन्दै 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 गएँ, होइन? त्यो हो क्या। जस्तै हामीले अलिक पहिला बुढाबुढीहरूबाट, जस्तै हजुरआमा हजुरबाबाट हामीले सुनेको हो नि पहिला, होइन? कसैलाई सराप्नु हुँदैन, सरापेको लाग्छ, अथवा कसैको आँसु सराप लाग्छ, अथवा कसैको आँसु पोलेको हो भन्छन्, होइन? जस छ नि त।
हजुर।
त्यो चाहिँ किन हुँदो रहेछ त भन्दाखेरि कसैको रोदन, कोही आफू हाम्रो कारणले गर्दाखेरि रुन्छ भने त्यो रुनुमा लाइक आँसु सराप लाग्नु is not exactly कि त्यो आँसु गएर त्यसलाई अट्याक गर्नु त्यो होइन क्या। आँसु सराप लाग्नु मेन चाहिँ ऊ रोयो, त्यो रोदनको त्यो कम्पनले गर्दा, त्यो भाइब्रेसनले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई इभेन्चुअली त्यो लाइफले एउटा कर्म सिकाउँदो रहेछ क्या।
हजुर हजुर। हजुर।
त्यसरी लाइक त्यो हजुरले जुन भन्नुभयो अर्थ is round, होइन? कुनै न कुनै दिन त हामीमै आएर ठोक्कियो नि त नि, होइन?
हो, earth is round, world is small.
World is small, त्यही त। अब हिजो ए यो को पो भनेर यत्तिकै ऱ्यान्डमली गफ गरिरहेको मान्छे भोलि त्यही मान्छेसँग बिहे हुन नै सक्छ, होइन?
हजुर हजुर
लाइक यो त एउटा इक्जाम्पल भयो, तर जस मैले भन्न खोजेको एउटा कुनै पनि हामीले जस्तै जमिनमा कुनै पनि एउटा सिड चाहिँ हामीले राम्रो सिड चाहिँ रोपेर गएको छ भने भोलिको दिनमा त्यो हाम्रो चौतारी बन्न सक्छ क्या, त्यसले हामीलाई अक्सिजन दिन सक्छ।
हजुर। त्यही त, what we give होइन, the universe gives us back in multiple folds क्या।
जस्तै अब ओके ल यसलाई चाहिँ अलिकति एउटा समराइज गर्ने कोसिस गरौँ। यो त हामीले भयो लाइक कसरी चाहिँ कम्युनिकेसनले चाहिँ रियल लाइफमा अफेक्ट गर्छ अथवा चाहिँ कसरी वर्क गरिरहेको हुन्छ भन्ने कुरामा डिस्कस गऱ्यौँ।
हजुर।
अब चाहिँ हामीले हाम्रो कम्युनिकेसन गर्दै जाँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ होला, लाइक केले गर्दाखेरि चाहिँ हाम्रो इफेक्टिभ कम्युनिकेसन हुनसक्छ?
इफेक्टिभ कम्युनिकेसनलाई सबैभन्दा सुरुमा we should know how to express ourselves properly क्या। जस्तै आफूलाई एक्सप्रेस नै गर्न जानिएन भनेदेखि चाहिँ हामी पछाडि परिसक्यौँ। हाम्रो के भइरहेको छ, कस्तो चलिरहेको छ, सबै कुरालाई क्लियरली एक्सप्रेस गर्नु चाहिँ मलाई फर्स्ट एन्ड फन्डामेन्टल नै भन्छु। यो फन्डामेन्टल के भने फन्डामेन्टल ट्रुथ इन कम्युनिकेसन भनेको चाहिँ learn to express yourself properly. हामीले एक्सप्रेस गर्ने नै हो क्या। एक्सप्रेस गर्नकै लागि एउटा मात्रै मुख दिएका छन् भगवान्ले। किन भन्दाखेरि एक्सप्रेसन के हुन्छ, कुनै पनि एक्सनको रियाक्सन त हो नि त। केही भइरहेको छ त्यसलाई रियाक्ट गर्दाखेरि चाहिँ हामीहरूले एक्सप्रेस त्यो बोलेर एक्सप्रेस गर्न सकोस् होइन, त्यो बोलेर भन्न सकोस्। त्यो भयो भनेदेखि चाहिँ अगाडिको मान्छेले पनि बुझ्छ अनि आफूलाई राम्रोसँग एक्सप्रेस पनि गर्न सकिन्छ क्या, नम्बर वान। अर्को चाहिँ के हुनसक्छ हजुरको विचारमा?
मेरो विचारमा चाहिँ लाइक बोल्नु मात्रै ठुलो कुरा होइन कि, त्यसलाई इम्प्लिमेन्ट गर्नु अथवा मनबाट बोल्नु, जुन कुरा चाहिँ मैले रियलमै सोचिरहेको छु होइन, मेरो नियत बोल्नु, लाइक not only words होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
बोली त ठुलो कुरा भएन क्या, हामीले त बोलीले फेर्न पनि सक्छौँ भोलिको दिनमा, मेरो हिजोको दिन मेरो बोली यस्तो रहेछ, मैले सुधारेँ आजको दिनमा भनेर भन्न पनि सक्छौँ क्या। तर what really speaks is our action जस्तो लाग्छ कि मलाई। लाइक बोल्नु ठुलो कुरा होइन क्या, त्यसलाई व्यवहारमा उतार्नु, अथवा चाहिँ मैले आज केही गल्ती गरेको छु, मैले सरी भन्न पाएँ क्या, तर सरी भन्दैमा त्यो सकिएन, अब भोलिदेखि मैले त्यो रिगार्डिङ मैले कसरी एक्सन लिन्छु अथवा कसरी काम गर्छु अथवा चाहिँ मैले कसरी चाहिँ त्यहाँबाट म चेन्ज भएर नयाँ अशोक अथवा चाहिँ म चेन्ज्ड अशोक, सुधारिएको अशोक हुन सक्छु त, होइन? That म्याटर्स जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ आफू त्यो विश्वासिलो हुनको लागि अथवा ट्रस्ट दिलाउनको लागि चाहिँ आफू ट्रस्ट योग्य हुनु पर्यो।
उहुँ,
कसरी हुनु पर्यो, कसरी हुन सकिन्छ त भन्दाखेरि हाम्रो पास्टको एक्सनहरू हेर्छ नि त मान्छेले, जजमेन्ट गर्छ नि त, होइन?
उहुँ, उहुँ,
उसले यस्तो भनेको थियो, उसले गरेको थियो, अहिले पनि उसले यस्तो भनेको छ, उसले गर्छ। हो, त्यही आधारमा एउटा ल्याडर त हो नि, एउटा सिँढी त हो नि हाम्रो ट्रस्टको सिँढी।
उहुँ। हजुर हजुर हजुर।
अब त्यसलाई त जति अग्लो बनाउन सक्यो त्यति हावा चल्छ, त्यति मजा आउँछ, त्यति जिन्दगी रमाइलो लाग्न थाल्छ नि त।
उहुँ,
हामीले काम चाहिँ उल्टो उल्टो काम गर्दै हिँड्ने, होइन? कसैको सुन्दा पनि नसुन्ने, अनि आज एउटा कुरा भनेछ, भोलि अर्को कुरा भनेछ, गफ हो कि बतास हो भन्ने खालको छ, होइन?
उहुँ।
कुरा सुन्यो भने चाहिँ रिस उठ्ने खालको छ।
हजुर हजुर
आज पनि एउटा कमिटमेन्ट गरेको छ, अर्कोपटक पनि एउटा कमिटमेन्ट गरेको छ, अनि कसले पत्याउनु? त्यो चाहिँ एउटा सानो एउटा गोठालोको कहानी थियो नि, बाघ आयो बाघ आयो भनेर दुनियाँलाई दुःख दिएको, लास्टमा रियल बाघ आएर उसलाई खाँदाखेरि कोही भएन नि उसँग, किनकि जस्ट because उसको कम्युनिकेसन रङ भयो, उसको इन्टेन्सन रङ भयो, उसको ट्रस्टको एउटा स्कोर जुन थियो त्यो डाउन भयो।
हजुर हजुर। उम्, उम्,
अनि उसले कसैबाट पनि ट्रस्ट पाएन र ऊ ट्रस्ट कसैको ट्रस्ट नहुँदाखेरि उसले आफ्नो ज्यान गुमाउनु पर्यो।
उहुँ।
त्यही बोलीले गर्दाखेरि उसले मान्छे तान्न सकेको थियो नि त सुरुमा त, किनभने उनीहरूलाई उसलाई ट्रस्ट गरे मान्छेले हो यसलाई दुःख परेको हुनसक्छ, अहिलेसम्म यसले हामीलाई कहिले पनि यसरी बोलाएको थिएन, यसरी गुहार मागेको थिएन, आज उसले बोलाएको छ, उसलाई दुःख परेकै होला सोच्छ नि त मान्छेले।
हजुर हजुर। उहुँ।
अनि त्यो दुःखमा चाहिँ ऊ लाइक हुन्छ नि, ऊ चाहिँ दुःख परेर होला भनेर एउटा इम्प्याथी देखाउँदै आइरहेको छन्, ऊ चाहिँ तिनीहरूसँग हाँसिरहेको छ। अप्रिल फुल त एकचोटि हुन्छ नि त वर्षमा, प्रत्येक दिन अप्रिल फुल हुन्छ र?
हो, एकदम। हुँदैन हुँदैन।
प्रत्येक दिन अप्रिल फुल बनाउनु लागेपछि सोसाइटीले हामीलाई फुल सम्झिन्छ अनि फुल दिँदैन।
उहुँ। हजुर। कडा गयो हजुरबाट। अब एउटा म यसमा एउटा क्वेसन सोध्छु होइन हजुरलाई चाहिँ, मेरो साइडको एउटा क्वेसन। कतिपय मान्छेले होइन यो मान्छेको त बोलीको ठेगान छैन भन्छन् होइन, जुन अघि हजुरले यो स्टोरिजहरू पनि त्यो स्टोरिज थ्रु पनि एक्सप्लेन गर्नुभयो, बोलीको ठेगान होइन कस्तो मान्छेको चाहिँ हुँदैन र बोलीको ठेगान किन हुँदैन, यहाँ हामी यसो छलफल गरौँ न। किन भन्दाखेरि यो बोली भन्ने कुरा कस्तो छ भन्दाखेरि बोलेको बोली र बन्दुकको गोली कहिले फर्किँदैन भन्छन् नि, हो त्यस्तै गरी बोलिसकेपछि त्यो कमिटमेन्ट गर्न जो चुकेका हुन्छन् नि उनीहरूको लागि चाहिँ like how can they improve?
उनीहरूले इम्प्रुभ गर्ने त अब धेरै फ्याक्टर छ। उनीहरूलाई एक त आत्मआलोचना भन्ने एउटा ब्युटिफुल शब्द छ नि नेपालीमा।
हजुर।
आत्मआलोचना भनेको चाहिँ आफैलाई एनालाइज गर्ने, आफैलाई आफ्नै एक्सनहरूलाई समराइज गर्ने, आफ्नो एक्सनहरू आफ्नो थिङ्किङहरूलाई चाहिँ आफैले इन्टरप्रेट गर्ने क्या आफूलाई सजिलोको लागि, त्यो एकदम जरुरी छ नि त, होइन?
हजुर हजुर। ओके।
आफ्नै एक्सनबाट पनि थाहा हुन्छ क्या धेरै जसो कुराहरू। आज मैले कसैलाई 9 बजे भेट्न बोलाएको थिएँ, म 9 बजे पुग्न सकिनँ, म 9:30 बजे पुगेँ, ओके यो मान्छेले चाहिँ मलाई अलिक ट्रस्ट नगर्न सक्छ। हामीले एउटा कुरा भनिन्छ नि, first impression is last impression. किन भनिन्छ त भन्दाखेरि चाहिँ लाइक फर्स्ट पटकमै उसले कसैले धोका पायो भने त्यो मान्छेले भोलि गएर हामीले ट्रस्ट नगर्न सक्छ क्या, दोस्रोचोटि पनि धोका पायो भने चाहिँ गर्दैन,
हजुर हजुर। स्योर।
हो नि त, होइन?
हजुर।
एउटा ट्रस्ट स्कोर हुन्छ नि त मान्छेको। त्यही अघिको जुन सिँढी भनेको थिएँ नि, ट्रस्टको सिँढी, त्यो ट्रस्टको सिँढी उसको छैन क्या, ऊ चढेकै छैन, तल छ, ऊ भुइँमा छ।
हजुर
माथि भएको मान्छेले भुइँमा त हेर्दैन, होइन?
हजुर हजुर।
यसमा चाहिँ हामीले वर्क चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सुरुमा कसरी हुन्छ यसमा जाउँ, होइन?
उहुँ,
लाइक अब मिसकम्युनिकेसन भनौँ अथवा चाहिँ यो के भनौँ, जे भन्दा पनि भयो। यो चाहिँ लाइक कसरी हुन्छ भन्दाखेरि एउटा कुरा भनेको चाहिँ यदि हामीले कुनै मान्छेलाई अथवा चाहिँ कुनै एउटा इभेन्टलाई चाहिँ क्याजुअली लिइराखेको छौँ, जति नेक्स्ट पर्सन सिरियस छ त्यति हामी सिरियस छैनौँ भने त्यहाँ चाहिँ अब टसल आउन थाल्छ बिस्तारै, इभेन्चुअली आउँछ क्या।
उहुँ, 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 उहुँ,
अहिले सुरुमै नआउला, अलिअलि त कम्प्रोमाइज गर्छ नि त मान्छेले, तर सधैँ उसैले कम्प्रोमाइज गर्ने त हुँदैन नि त, होइन?
उहुँ, उहुँ, उहुँ।
दोहोरो हुनु पऱ्यो।
हजुर हजुर
अब कि हावा हावा छन् भने पनि जोडी चाहिँ मिल्छ। फेरि कसरी मिल्छ त भन्दाखेरि ए आज म ढिलो आइदिएँ, आज यो ढिलो आइदियो, मतलब भएन क्या, होइन?
हजुर।
लाइक कि दोहोरो हुनु पऱ्यो, एकोहोरो भयो भने चाहिँ कुनै पनि कुराहरू चाहिँ चल्दैन। अनि अर्को भनेको चाहिँ यदि मेरो इन्टेन्सनमै खोट छ अथवा मेरो नियतमै खोट छ भने चाहिँ त्यसमा पनि एउटा मिसकम्युनिकेसन हुन्छ अथवा चाहिँ हामी ट्रस्टवर्दी रहँदैनौँ क्या।
उहुँ,
हो, त्यस्तो भयो भने चाहिँ हाम्रो बोलीको ठेगान देखिँदैन, किनभने हाम्रो इन्टेन्सनै रङ छ नि त, होइन?
ओके।
अनि हामी बनेको हुन्छौँ अर्को। त्यो हुँदाखेरि त हामी त्यो सधैँ त्यही बन्न सकिँदैन क्या। फेक भन्ने कुरा त आज बन्न सकिएला, भोलि न भोलि कि पर्सि त पक्राउ परिहाल्छ, होइन?
हजुर।
अनि बोलीको ठेगान अर्को कारण चाहिँ किन हुँदैन त भन्दाखेरि हामी बोल्छौँ एउटा, गर्छौँ एउटा। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै म चाहिँ एउटा टाइट फिट लगाएर हिँडिराखेको छु, एउटा टाइट छ मेरो लुगाहरू, होइन, लाइक फिटिङ छ लुगाहरू भने म यति कन्ट्रोल हुन्छ मेरो बडीमा कि म जसरी हिँडौँ म लड्दिनँ क्या। इभन हिलो आओस् अथवा जे आओस् म बचेरै हिँड्छु क्या, म लड्दिनँ दिनभरिमा। तर मेरो यो प्यान्ट चाहिँ लफ्ल्याङ लफ्ल्याङ हुने खालको छ, तल त्यो के जुत्ताभन्दा तलसम्म पुगेको छ, यो कोटको बाहुलाहरू ज्याकेटको बाहुलाहरू पनि बाहिर बाहिर पुगेको छ भने कति बेला त्यो ज्याकेटले अर्को मान्छेलाई लाग्छ अथवा त्यो जुन चाहिँ लत्रेको प्यान्ट थियो त्यो लत्रेको प्यान्टमा अर्को खुट्टा लागेर म कति बेला लड्छु ठेगान हुँदैन क्या।
हजुर।
त्यो भनेको मेरो बडीमा आफैमाथि कन्ट्रोल छैन नि त। त्यो भनेको चाहिँ कस्तो खालको हो त साइकोलोजिकल भाषामा भन्दाखेरि मेरो विचारमा चाहिँ साइकोलोजिकल भाषामा चाहिँ जब तपाईँलाई आफ्नो एक्सनको एउटा अकाउन्ट तपाईँसँग हुँदैन अथवा तपाईँले के बोल्ने के बोल्दैछु भन्ने कुरा, जस्तै अघि टङ स्लिप भन्नुभयो नि, त्यो पनि हुन्छ यही कारणले गर्दाखेरि कि त्यो टङ स्लिप थियो, यो चाहिँ बडी इम्ब्यालेन्स, होइन? र यो साइकोलोजिकल कुराहरूमा चाहिँ आउँदाखेरि चाहिँ हामीले धेरै युज गरिराख्ने शब्द छ स्लिप, यही हो धेरै युज हुने शब्द। यो स्लिप चाहिँ किन हुन्छ भन्दाखेरि हामी हाम्रो आफ्नो कामको, आफ्नो एक्सनको, आफ्नो बोलीको चाहिँ जब हामीसँग जर्नल हुँदैन, जब हामीसँग एउटा हुन्छ नि एउटा रिटर्न थिङ हुँदैन अथवा चाहिँ हाम्रो एनालाइसिस हुँदैन आफ्नो भने चाहिँ हामी ट्र्याक पनि गुमाउँछौँ, हामी कसैको ट्रस्ट पनि गुमाउँछौँ र हाम्रो बोलीको ठेगान पनि हुँदैन र हामीलाई कसैले विश्वास पनि गर्दैन, ट्रस्ट पनि गर्दैन र धेरै कुराहरूमा कम्प्लिकेसन्सहरू हुन्छ।
एउटा ऱ्यान्डम क्वेसन है त, नेताहरूले धेरै बोल्नुपर्छ जस्तो लाग्छ कि कम बोल्नुपर्छ जस्तो लाग्छ?
नेताहरूले धेरै काम गर्नुपर्छ, थोरै बोल्नु पनि पर्छ।
ओके, that was
तर बोल्दाखेरि चाहिँ एकदम त्यही अघि मैले भनेँ नि, मेरो प्यान्ट लत्रेको हुनु भएन क्या। यदि म कुनै पोजिसनमा छु, म नेतै हुनु जरुरी छैन, यदि म घरको लिडर छु अथवा घर मुली छु, होइन, हो एक्ज्याक्टली जुनसुकै उसमा पनि म कुनै एउटा अर्गनाइजेसनको फाउन्डर छु अथवा एमडी छु, सिइओ छु भने म कसैले कुनै टिमलाई लिड गरिराखेको छु भने मेरो प्यान्ट पनि लत्रेको हुनु भएन, मेरो ज्याकेट पनि लत्रेको हुनु भएन।
हजुर हजुर। लिडर्सहरू भनौँ। हजुर।
भनेको चाहिँ मेरो आफ्नो बोली, मेरो एक्सनहरू सबै कुराहरू काउन्टेड हुनु पऱ्यो क्या। 2 + 2 त 4 नै हो नि त। 2 + 2 कहिलेकाहीँ 5 लेख्न मिल्दैन क्या, मिस्टेक हुन्छ क्या त्यसमा। त्यो स्लिप हुने एक्सक्युज चाहिँ हुँदैन क्या, इभन नेताहरूलाई होस् अथवा कुनै पनि लिडरहरूलाई अथवा कुनै पनि फाउन्डर सिइओ
हजुर। यसै प्रसङ्गमा मलाई एउटा सानो मेरो एउटा डाउट चाहिँ राख्न मन लाग्यो कि मलाई लाग्दैन कि कम्युनिकेसन जब हामी मासमा बसेर गरिन्छ नि त्यति बेलामा मेबी 70% अवेरनेस होला होइन, आफूले के बोलिरहेको छु भनेर, 30% भनेको चाहिँ अनअवेरमै जान्छ जस्तो लाग्छ मलाई।
हो, त्यसलाई चाहिँ इमोच्योर्ड भन्छन् मेरो उसमा चाहिँ।
हजुर।
त्यसलाई इमोच्योर्ड चाहिँ कसरी भन्छन् भन्दाखेरि चाहिँ यदि म 5जना मान्छे देखेर म तर्सिन्छु भने म स्टिल इमोच्योर्ड हो क्या। यदि म 100जना देखेर तर्सिन्छु अथवा चाहिँ मलाई नर्भसनेस फिल हुन्छ भने म स्टिल इमोच्योर्ड हो क्या।
होइन, अब नर्भसनेसको मात्रै स्टेज फ्राइटको नै कुरा गर्नु पर्दाखेरि होइन, अब कोही कोही मान्छेलाई डर लाग्छ होला, तर कतिपय मान्छे झन् इन्थ्युजियास्टिक भइदिन्छन् क्या।
त्यो सेम थिङ हो।
ओके.
जस्तै म इदर म मासदेखि डराउँछु अथवा चाहिँ म ओभर एक्साइटेड हुन्छु भने मलाई सेम मेन्टल प्रब्लम छ। Not exactly mental problem, तर एउटा प्रब्लम त प्रब्लम नै हो, तर त्यो अनसल्भ छ क्या।
ओके.
अनि लाइफमा यस्तो सजिलो यस्तो रमाइलो चाहिँ कसरी छ भन्दाखेरि हामी कुनै प्रब्लम लिएर जन्मेका हुन्छौँ, त्यो प्रब्लमलाई चाहिँ हामीले त्यही लाइफभित्रै सोल्युसन निकालेर त्यसलाई नै वर्क गरेर हामी त्यसमा बेस्ट हुन सक्छौँ कि।
Do you think यस्तो कन्ट्रोल्ड एस्पेक्ट सबै हुन्छ मान्छेहरूमा?
हुन्छ हुन्छ हुन्छ, जब जब मेरो प्यान्ट लत्रेको हुँदैन तब हुन्छ।
एक्जाम्पल दिउँ न, मैले त यस्तो त अब कमै देखेको छु त।
जस्तै अब कम होइन धेरै छ।
ओके, मेबी म कम सुन्छु होला।
जस्तै टकिङ अबाउट अरिजित सिंह, मैले उसको कुन चाहिँ एउटा इन्टरभ्यूमा मैले देखेको थिएँ, मेरो भोइस यस्तो पहिला थिएन, मैले यसलाई कुटेर पिसेर यस्तो बनाएको भने क्या।
अँ अँ हजुर। तोडा है और फिर जोडा है।
ओ यस, एक्ज्याक्टली। त्यो भनेको चाहिँ पहिला उसले आफूलाई एनालाइज गर्यो, हो मबाट गल्ती भइरहेछ, मैले त्यो निकाल्न सकिराखेको छैन।
हजुर। उहुँ, उहुँ,
उसलाई जब त्यो रियलाइज भयो नि, त्यसपछि उसले अरूसँग लाइक कम्पेयर गर्यो कि अब म को जस्तो हुन चाहन्छु त, कसैलाई आइडलाइज गरेको हुन्छ, हुनुपर्छ फर राइट ट्र्याक होइन।
उहुँ, उहुँ, उहुँ। हजुर
अनि त्यसपछि चाहिँ लाइक डाइसेक्ट गर्ने हो कि अब चाहिँ मैले के पार्ट चाहिँ मैले हटाउनु पऱ्यो, के पार्ट जोड्नु पऱ्यो। That's how it works हरेक कुरामा।
हजुर। अझ एउटा क्वेसन राखेँ मैले। के भन्दाखेरि अब जस्तै कोही मान्छे लिडर हुँदैछ अरे होइन, एउटा लिडरसिप पोजिसनमा छ अरे, उसलाई उसको स्पिच त्यस्तो वाउ हजुरले भने जस्तो कन्ट्रोल छैन अरे। अब उसले त सुरुमा केही बोल्छ होला, अभियसली गाली पनि खान्छ होला, फेरि केही बोल्छ, फेरि केही गाली खान्छ, त्यसरी सिक्दै जान्छ होला नि त। Can we एक्सपेक्ट सुरुमा लिडर भइसक्यो, लिडर भइसक्ने बित्तिकै वाउ यो मान्छेले चाहिँ अब यस्तो बोल्छ है भनेर can we expect all the good things?
तर यस्तो हो, we can't expect, किनकि महावीर पुनले राम्रो बोल्नुहुन्न नि, हामीलाई थाहा छ होइन।
Okay.
Maybe Balen शाहले पनि त्यस्तो राम्रो हुन्छ नि, मजाले 20-30 मिनटको स्पिच भन्न सक्नुहुन्न होला कि स्पोन्टेनियसली होइन। मेबी उहाँले अब पहिला अलिकति कन्सर्टहरू गर्नुभएको छ, उहाँलाई ऱ्यापहरू आउँछ, आफ्नो बोलीहरू बिगाउन आउँछ, तर उहाँले चाहिँ त्यो 20-30 मिनटसम्म ऱ्यान्डम टपिकमा बोल्न सक्नुहुन्छ अथवा त्यो सक्नुपर्छ भन्ने पनि त हामीले नसोच्दा हुन्छ क्या होइन। महावीर पुनले बोल्न नसक्ने रिजन किन त भन्दाखेरि अहिलेसम्म नबोल्दा त पुगिरहेको थियो नि त, अहिलेसम्म त काम गऱ्यो भने प्रेज पाइराख्नु भएको थियो, अनि काम गर्दैखेरि पनि पुगिराखेको थियो, काम गरेर हिँड्यो, बोल्नु पनि पर्दैन थियो, सजिलो भएको थियो नि त। अहिले गाह्रो छ। अब लिडर हुँदैमा त्यो सकिन्छ भन्ने होइन, तर एउटा लिडरसिपको एउटा क्वालिटीमा त्यो पनि पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
मास कन्ट्रोलिङ होइन, मासमा गएर बोल्न सक्नु, आफ्नो अभिव्यक्ति राख्न सक्नु। तर मान्छेले चाह्यो भने असम्भव चाहिँ केही पनि छैन, म अझै पनि भन्न चाहन्छु।
हजुर, त्यो चाहिँ ठिक भन्नुभयो। हजुरको एउटा आइडियल लिडर, लिडर भनौँ या कोही पनि मान्छे जसको कम्युनिकेसन हजुरलाई एकदम राम्रो लाग्छ, को हुनसक्छ?
कम्युनिकेसन राम्रो भएको एक्ज्याक्टली अब ठ्याक्कै अहिले भर्खरै दिमागमा त आएन, तर धेरै मान्छेहरूको देखेको छु। अनि मैले चाहिँ के सोच्थेँ पहिला भन्दाखेरि चाहिँ ए ओके ल यो चाहिँ केही टाइमपछि मलाई पनि आउँछ, यस्तै सजिलो हुन्छ जस्तो सोच्थेँ बोल्नको लागि।
होइन, जस्तै एउटा कोही होला नि, यो मान्छे चाहिँ साह्रै बवाल बोल्छ यार, यो मान्छे यस्तो बोल्न पाए त कस्तो वाउ खालको।
त्यस्तो त छैन, म कसैलाई आइडलाइज गर्ने मान्छे त एकदम पुवर हो म त्यो कुरामा चाहिँ।
हजुर हजुर।
त्यसको मतलब यो होइन कि म आफूलाई पर्फेक्ट सोच्छु, त्यो होइन, ममा धेरै कमीहरू छन्, त्यसलाई म एकदम अकाउन्ट गरिराखेको हुन्छु त्यो हरेक कुरामा।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसलाई वर्क गऱ्यो भने सकिन्छ पनि क्या, सजिलो बनाउन अनि बेटर हुन, आफू बेटर हुन सकिन्छ क्या। तर अरूलाई हेरेर चाहिँ त्यो अलि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तर आफूलाई वर्क गर्ने हो र आफूलाई चाहिँ एकदम जजमेन्टको आँखाले हेर्ने हो, आफूले आफूलाई नै भन्यो चाहिँ एकदम पोसिबिलिटी छ क्या धेरै कुरा। मैले भनेँ नि अघि, मान्छे प्रब्लम लिएर जन्मेको हुन्छ, तर यही लाइफभित्र सल्भ गर्न सक्छ क्या हरेक कुरालाई चाह्यो भने, चाहनु चाहिँ पर्यो फेरि।
हजुर हजुर। जस्तै if we were to play a game होइन, हजुरलाई म ठ्याक्क एउटा सर्टेन एउटा प्रोफेसन या जब भन्छु, हजुरको दिमागमा को मान्छेको नाम आउँछ? एकचोटि ट्राई गर्ने हो यो।
Okay,
News reader.
Rabi Lamichhane,
Okay, मेरो पनि दिमागमा यही आउँथ्यो क्या। अनि सिमिलरली यो MC.
Suraj Singh Thakuri.
Okay, nice. Similarly podcaster.
पोडकास्टरहरू अब धेरै छन्, तर मिक्स छ यो कुरामा चाहिँ मेरो, किनभने सबैको थिम फरक फरक छ। ट्याक्कै बोलेर ओहो बवाल बोल्ने भने लजिकल, ल त लजिकलको मामलामा यसो हेर्ने हो भने उत्सव दाई राम्रो लाग्छ चिलबिलको।
Okay, presenter.
Presenter Asif Shah.
Okay, ठिक छ। होइन, मैले चाहिँ खासमा यो के दिमागमा ल्याउन खोजेको थिएँ भन्दाखेरि अस्ति नै मलाई हजुरको एकजना बहिनीले मलाई सोधेको थियो, न्युज रिडरमा हजुर को कोलाई चिन्नुहुन्छ भनेर सोधेँ। म त रवि लामिछाने भए कसैलाई चिन्दो रहेछु, मेरो त यो त खतम रहेछ यो पार्ट भनेर। अनि पछि मैले स्टडी गर्न थालेँ क्या, अनि ए ओके, यो धेरैजना नामहरू पनि आयो, अनि ए ओके सबजना न्युज रिडरहरू चाहिँ यस्तो यस्तो खालको होइसिँदो रहेछ। रवि लामिछाने एकदम पावरफुल, पुरा भित्रैबाट न्युज पढ्ने होइन क्या, उहाँलाई चाहिँ त्यो न्युजलाई एक्सप्रेस गर्ने खालको व्यक्तित्व क्या, उहाँको त्यो न्युज रिडिङमा चाहिँ पुरा पावरै आउने जस्तो खालको।
यस। र यदि भन्नु नै पर्यो भने चाहिँ सबैभन्दा राम्रो बोली र एकदम अघि हजुरले जुन क्वेसन सोध्नु भएको थियो नि, सबभन्दा राम्रो स्पिच चाहिँ कसको लाग्छ, यस्तो भइदिए हुन्थ्यो भन्ने टाइपको, भइदिए हुन्थ्यो चाहिँ म भन्न सक्दिनँ, तर एकदम राम्रो लाग्ने र मैले प्रेज गर्नु पर्दाखेरि चाहिँ म रवि लामिछानेको चाहिँ एकदम प्रेज गर्छु।
हजुर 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 हजुर
किनभने उहाँको आफ्नो बोलीमा चाहिँ यति कन्फिडेन्स छ, यति पन्च छ नि बोलीमा, त्यो चाहिँ हुनुपर्छ क्या मान्छेको, लाइक हुन्छ नि, त्यसले चाहिँ एउटा ट्रस्ट जित्न पनि सक्छ, अटेन्सन ग्र्याब पनि गर्न सक्छ।
हजुर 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 हजुर
यदि त्यही बोलीमै कायम भएर काम गर्दै गयो भने त्यो मान्छे धेरै सक्सेसफुल पनि हुन्छ क्या मेरो विचारमा चाहिँ।
हजुर।
र उहाँ सक्सेसफुल पनि हुनुहुन्छ।
मलाई चाहिँ हजुर मलाई चाहिँ नेपालमा म आफै भन्छ सोध्नु भएन, मलाई चाहिँ राजेश हमाल साह्रै खतरा लाग्छ बोलीचालीमा क्या।
राजेश हमाल, राजेश हमालको राम्रो छ।
नेपालमा होइन, जे होस् एसिया ओसो साह्रै इन्ट्रेस्टिङ लाग्छ उनको स्पिचहरू होइन। जिद्दु कृष्णमूर्ति त एउटा त्यो हुन्छ नि, 5 सेकेन्ड पनि मिस गऱ्यो भनेदेखि त्यो युट्युब भिडियोजहरूमा 5 सेकेन्ड नै मिस गऱ्यो भनेदेखि ला मैले सबै मिस गरेँ जस्तो लाग्छ क्या। अलिकति पनि मिस गर्नु हुँदैन, पुरा ध्यान दिएर सुन्छु उहाँ दुईजनाको चाहिँ। अनि एकदम त्यो सुनिराखौँ खालको बोली चाहिँ मलाई राजेश हमालको लाग्छ क्या।
राजेश हमालको, राजेश हमालको राम्रो छ, राम्रो लाग्छ मलाई पनि।
हजुर, रवि लामिछानेको पावरफुल इन्करेजिङ खालको लाग्छ भनेदेखि त्यो बोलीमा मिठासदेखि लिएर सबै चाहिँ मिलेको त्यो एकदम वेल क्युरेटेड भन्छ नि, वेल क्युरेटेड बोली चाहिँ मलाई राजेश हमाल सरको लाग्छ।
ओके, ल प्रशंसाजी, आज एकदम निकै रमाइलो भयो।
ओके हजुर
आजको टपिक एकदम रमाइलो टपिक थियो र हामीले सोचेको भन्दा धेरै कुराहरू हामीले आज बोल्यौँ र रमाइलो पनि भयो र हामी सायद स्लिप भएको छैनौँ होला।
हजुर, Let's hope.
Let's hope. Okay, ल okay, thank you so much for watching. सबैजनालाई एकदम हृदयदेखि thank you भन्न चाहन्छु। र वान अफ our episodes जुन चाहिँ रश्मि गुरुङसँग थियो त्यसमा चाहिँ 15,000 भ्युज पुगेको छ, जुन चाहिँ हाम्रो लागि एकदमै ठुलो एउटा माइलस्टोन थियो र त्यो चाहिँ पुर्याउनमा हाम्रो सबैजना भ्युवर्सहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैको हात छ यसमा र हजुरहरूको साथ सपोर्टले हामी अगाडि बढिरहेको छौँ र आगामी दिनहरूमा पनि यस्तै गरी सपोर्ट गर्नुहुन्छ भन्ने विश्वासका साथ आजको टियर्स टकको एपिसोडलाई यहीँ एन्ड गर्न चाहन्छौँ र एन्ड चाहिँ प्रशंसाजीले गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद हजुर सबैजनालाई टियर्स टकमा हामीहरूलाई अहिलेसम्म साथ दिनुभएकोमा। आशा गर्छौँ हजुरहरूले फेरि पनि हामीलाई अझै साथ सपोर्ट गर्नुहुन्छ भनेर। हस्, thank you so much.